आज हामीसँग अलिकति टाइम मिलाएर छ है। सो आज हामी छिटै सुरु गर्छौँ है। साथीहरूको लागि आज चाहिँ अलि नकुरौँ है। सो अनि अर्को साथीहरूले रेकर्डिङबाट कभर गरिहाल्नुहुन्छ है त। अरू अरू साथीहरूले रेकर्डिङबाट कभर गरिहाल्नुहुन्छ। ल यहाँ सुन्नुहोस् है, हिजोको टपिक हजुरहरूले बुझ्नुभयो होला भनेर मैले अनुमान माने र त्यति भन्दै त्यति भन्दै मैले आजको टपिक चाहिँ सुरु गर्छु है। ल आजको टपिक वान अफ the एकदम इन्ट्रेस्टिङ टपिक छ है। आजको टपिक वान अफ the एकदमै इन्ट्रेस्टिङ टपिक छ। आजको जुन टपिक छ नि त्यो के हो भन्दाखेरि त्यसले गराउने डिजिजको नाम के हो भन्दाखेरि एनिमिया हो के। त्यसले गराउने डिजिजको नाम चाहिँ के हो भन्दाखेरि एनिमिया हो है। र तिमीहरूलाई थाहा छ कि हाम्रो नेपाल जस्तो देशमा एनिमिया कतिको कमन छ, तिमीहरूलाई थाहा छ यो कुरा। र थाहा छैन भने के बुझ भन्दाखेरि एनिमिया हाम्रो देशमा एकदमै कमन छ है। हाम्रो देशमा एनिमिया एकदमै कमन छ है। तिमीहरूले याद गरे होला नि। र अर्को कुरा है, एनिमिया कम हुने एउटा कन्डिसन के पनि हो भन्दाखेरि प्रेग्नेन्सी पनि हो है। एउटा कन्डिसन के हो भन्दाखेरि प्रेग्नेन्सी पनि हो है। सो यहाँ सुन्नुहोस् न, यसको इम्पोर्टेन्स हजुरले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि एक त यत्तिकै पनि कमन डिजिज, त्यसपछि प्रेग्नेन्सीमा धेरै चान्स हुन्छ कमन हुने। त्यही भएर तिमीहरूले याद गरेका छौ कि नै, तिमीहरूले याद गरेका छौ कि नै, के हुन्छ भन्दाखेरि हाम्रो प्रेग्नेन्सीको बेला ठ्याक्कै के बाँड्छ अरे, मलाई छिटो छिटो भनिदिनुहोस् न। हाम्रो प्रेग्नेन्सीको बेला के बाँड्छ अरे ठ्याक्कै, ताकि एनिमिया नहोस्? छिटो है। प्रेग्नेन्सीको बेला बाँड्ने एउटा के कुरा बाँड्दाखेरि, ल गुडै त कविता, सरी सरी, ल गुडै आइरन है, धेरैले भन्नुभयो है। हो, सो हामी आइरन बाँड्छौँ है त्यो बेला। ल यहाँ सुन्नुहोस् है त, अब यहाँ सुन्नुहोस् है, यति भन्दै यसको इम्पोर्टेन्सको बारेमा भन्दै के हो यार, यसको इम्पोर्टेन्सको बारेमा भन्दै अब चाहिँ आजको टपिक हामी सुरु गर्छौँ है। आजको टपिक हामी यति ब्याकग्राउन्ड दिएपछि सुरु गर्छौँ है। सो आजको टपिक के हो भन्दाखेरि हाम्रो अर्को प्यारासाइट र अर्को भेरी भेरी इम्पोर्टेन्ट प्यारासाइट है। तिमीहरू भन्ला सर हजुरले जुन टपिक सुरु अगाडि गर्न पनि गर्नभन्दा अगाडि हजुरले के भन्नुहुन्छ भन्दाखेरि एकदमै टपिक, एकदमै इम्पोर्टेन्ट टपिक, अरे इम्पोर्टेन्ट छ के, त्यही भएर त इम्पोर्टेन्ट भन्दैछु नि। प्लस जुन डिजिजहरू हाम्रो नेपालको कन्टेक्स्टमा कमन छ नि, हामीले अहिले मेनली डिस्कस गरेको तिनीहरू त्यो डिजिजहरू मात्र डिस्कस गर्दैछौँ कि। प्लस जुन हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट छ नि, हामीले त्यो त्यो कुरा पनि डिस्कस गर्दैछौँ कि। साथै अरू प्रोभाबल क्वेसन जे जे छ हामीले त्यो डिस्कस गर्दैछौँ। सो जति पनि पढाइ भइरहेछ होइन, तिमीहरू एउटा पनि स्किप नगर है। तिमीहरू एउटा पनि स्किप गरेन भने फाइदा हुन्छ है तिमीहरूलाई। ल यो एन्साइक्लोस्टोमा ड्युडेनेलको कमन नेम के हो त? जसरी हिजोको हाम्रो राउन्ड वर्म थियो नि कमन नेम, एस्कारिस ल्युम्ब्रिकोइड्सको कमन नेम राउन्ड वर्म थियो नि, त्यसरी नै एन्साइक्लोस्टोमा ड्युडेनलको पनि कमन नेम हुन्छ के। त्यो कमन नेम के हो त? त्यो कमन नेम के हो त? छिट्टो है, छिट्टो लेखिदिनुहोस् है त। के लेखिदिनु पर्यो भन्दाखेरि जसरी हामीले हिजो हुकवर्म भनेको थियौँ नि, त्यसरी नै एन्साइक्लोस्टोमा ड्युडेनीलाई नर्मली के भनेर चिनिन्छ है? छिट्टो है।
Roundworm.
के रे के?
Roundworm.
एन्साइक्लोस्टोमालाई पनि राउन्डवर्म भन्ने हो। यदि यसलाई राउन्डवर्म भन्ने हो भने यसलाई के भन्छौँ त हामी? एस्कारिस ल्युम्ब्रिकोइड्स हिजो मात्र पढायो मैले यो।
Hookworm हो क्या त्यसो भएपछि।
ल है त, च्याटमा हेर्छु है म, च्याटमा के लेख्दैछ नि यिनीहरू। ल है त, युनिसाइकल ड्युडेनल जे पायो त्यही। अरे यार, यसको कमन नेम हुकवर्म हो कि। यसको कमन नेम के हो भन्दाखेरि हुकवर्म हो कि। यसलाई किन हुकवर्म भनिन्छ भन्दाखेरि, यसलाई किन चाहिँ हुकवर्म भनिन्छ भन्दाखेरि यसको जुन फिमेल हुन्छ नि, त्यसको स्ट्रक्चर ठ्याक्क यस्तो हुन्छ कि, अलिकति ठ्याक्क यस्तो हुन्छ कि।
अलिकति रङ बनाएँ मैले, अलिकति चाहिँ रङ बनाएँ है। के भयो भन्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो हुन्छ भन्नुपर्दाखेरि अलि यस्तो यस्तो हुन्छ के। अब तिमीहरूले आफ्नो लाइफमा पनि कहिले पनि हुक देखेको छौ भने त्यो हुक यस्तै यस्तै हुन्छ है। हुक भनेको के हो भन्दाखेरि ट्याक्क हामीले त्यो माछाहरू त्यो ट्याक्क माछा समात्नलाई हामीले त्यो पिन जस्तो गर्छ नि, त्यो हुक के, हुक त तिमीहरूले बुझ्छौ होला नि होइन, त्यो लुगाहरूमा पनि ट्याक्क हुन्छ यस्तो हुक हो। सो यसको हुक जस्तै सेप हुन्छ के। के हुन्छ भन्दाखेरि यसको सेप कस्तो भयो अरे, हुक जस्तै भयो। त्यही भएर यसको कमन नाम चाहिँ के भयो भन्दाखेरि, त्यही भएर चाहिँ यसको कमन नेम के भयो भन्दाखेरि हुकवर्म भनियो। ल यति भनेपछि मलाई के भनिदिनुहोस् हजुरहरूले भन्दाखेरि यसले गराउने डिजिजको नाम के होला? यसले गराउने डिजिजको नाम के होला? छिट्टो है त, सोच्नुहोस् है, सोच्नुहोस् है छिट्टो। ल ठिक छ है, गुड है तिम्रो भाइ। एन्साइक्लोस्टोमाटोमियासिस है, हेर्नुहोस् है, यसको तरिका त्यही नै हो है। मोटा मासु भात खाँदैछु ए ओके। ल यहाँ हेर्नुहोस् है त, एन्साइक्लोस्टोमियासिस है, भेरी गुड है त। जे नाम छ नि त्यसमा ठ्याक्कै एएसआइएसआई थपिदिने है लास्टमा, एन्साइक्लोस्टोमियासिस है त। यहाँ सुन्नुहोस्, योभन्दा पनि बढी इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, योभन्दा पनि बढी इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसको लोकेसन के, यसको लोकेसन के, लोकेसन चाहिँ कहाँ होला त? लोकेसन चाहिँ कहाँ होला यसको? यहाँ हेर्नुहोस् है, ध्यानले हेर्नुहोस् है, हेर्नुहोस् न, यदि हजुरलाई याद छ भने हामीले स्मल इन्टेस्टाइनको तिनवटा पार्ट पढाएको थियौँ कि, हामीले स्मल इन्टेस्टाइनको तिनवटा पार्ट पढाएको थियौँ। एउटा के थियो डिओडेनम, अर्को के थियो जियोजेनम, र अर्को तेस्रो के थियो भन्दाखेरि इलियम। सो नाममै हेर्नु न, एन्साइक्लोस्टोमा डिओडेनेली। तिमीलाई के लाग्छ अब कहाँ बस्छ होला त्यसो भए? यसको लोकेसन कहाँ हुन्छ होला? यसको लोकेसन कहाँ हुन्छ होला? भेरी सिम्पल है, भेरी सिम्पल। नामै के छ?
ड्युडेनम।
हो, नामै के छ? एन्साइक्लोस्टोमा ड्युडेनेली, मतलब कहाँ होला? मतलब कहाँ होला रे?
ड्युडेनममा।
हो, ड्युडेनममा हुँदैन, ड्युडेनममा हुँदैन। हेर्नुहोस् है, पहिला एन्सर के लेख्नुहोस् भन्दाखेरि स्मल इन्टेस्टाइनमा हुन्छ है। पहिला के लेख्नुहोस् भन्दाखेरि स्मल इन्टेस्टाइनमा हुन्छ होइन, तर मेनली यो हुने भनेको मेनली चाहिँ कहाँ हुन्छ भन्दाखेरि अप्पर पार्ट अफ the जियोजेनुममा, जेजुनममा हुन्छ है। सिम्पली भन्नुपर्दाखेरि पहिला जेजुनम भन्नुहोस्, सिम्पली भन्नुपर्दाखेरि जेजुनम भन्नुहोस्, अथवा जेजुनमको पनि माथिल्लो भागमा। र अर्को यदि अर्को लेख्नु पर्यो भने बल्ल ड्युडेनम लेख्नुहोस् है, अर्को लेख्न पर्यो भने बल्ल ड्युडेनम लेख्नुहोस् है। सो पहिला यदि तिम्रो एमसिक्यूमा यो क्वेसन आयो भने बाई चान्स, अब तिमीहरूको पेपर फर्स्ट छैन, यदि बाई चान्स आउ आ तिमीले कुनै पनि इक्जाम दिइरहेछौ होइन, र त्यसमा लोकेसन सोध्यो भने तिम्रो एन्सर जेजुनम हुन्छ है। हिरो भएर एन्साइक्लोस्टोमा ड्युडेनली नाममै ड्युडेनली छ, ड्युडेनम हान्छु भनेर बस्ने होइन, त्यतिखेर चाहिँ जेजुनम हान्ने हो। तर एन्सर चाहिँ लेख्दाखेरि तिमीले के गर्न पायौ भन्दाखेरि दुइटै लेख्न पायौ। तिमीले अलिकति दिमाग लगायो भने यहाँ सुन है, तिम्रो जुन स्मल इन्टेस्टाइन छ नि, तिम्रो जुन स्मल इन्टेस्टाइन छ नि, त्यसको फर्स्ट पार्ट के थियो रे? त्यसको फर्स्ट पार्ट के थियो रे? डिओडेनम, जेजुनम र इलियम। सो यहाँसम्म डिओडेनम छ भने र यो जेजुनम हो भने जेजुनमको पनि माथिल्लो भागमा पाइन्छ कि, र यो माथिल्लो भागबाट यहाँ पनि जान सक्छ। सो दुईटै ठाउँमा जान सक्छ होइन, तर मेन यदि एउटा लेख्न पर्यो भने तिमीलाई जेजुनम लेख्नु पर्यो है। यदि तिमीलाई एउटा मात्र लेख्न पर्यो भने तिमी के लेख्छौ भन्दाखेरि जियोजेनम लेख्छौ, ठिक छ। र यो डिजिज पनि कहाँ कमन होला भन्दाखेरि हाम्रै जस्तै गरिब देशहरूमा।
यो डिजिज पनि कहाँ कमन होला भन्दाखेरि हाम्रो जस्तो गरिब देशहरूमा। यसमा मैले केही लेख्नु पर्दैन होला है त। यो त आफै तिमीले बुझ्नुपर्छ है। जति पनि यो प्यारासाइटिक डिजिजहरू छ, विदेशी भन्दा पनि हाम्रो देशमा यो कुरा कमन हुन्छ। ल, यति चाहिँ भनेपछि अब यहाँ सुन्नुहोस् है, अब चाहिँ यहाँ सुन्नुहोस् है। अब म के पढाउन जाँदैछु भन्दाखेरि लाइफ साइकल है। अब चाहिँ म के पढाउन जाँदैछु भन्दाखेरि लाइफ साइकल है। यो यदि लाइफ साइकल तिमीले बुझ्यौ भने, यो यदि लाइफ साइकल तिमीले बुझ्यौ भने यसले गराउने डिजिजहरू के होला, त्यसमा आउने लक्षणहरू के होला, त्यसलाई कन्ट्रोल गर्न हामीले के गर्न सक्छौँ, यस्ता कुरा तिमीले आफै लेख्न सक्छौ है। यस्ता कुराहरू तिमीले आफै पनि लेख्न सक्छौ है। सो सुन्नुहोस् है अब। सो अब चाहिँ ध्यानले सुन्नुहोस् है। हेर्नुहोस् है, यो के भयो भन्दाखेरि एउटा मान्छे भयो है। यो के भयो? एउटा मान्छे भयो। Very simple. र हिजोदेखि के कुरा कन्टिन्यू भइरहेछ भन्दाखेरि यो मान्छेले ठ्याक्क केही खान्छ, केही खान्छ, त्यो खानेकुरा यसको पेटमा जान्छ, त्यसपछि यसको स्मल इन्टेस्टाइनतिर जान्छ, त्यसपछि के हुन्छ भन्दाखेरि ट्याक्क दिशाबाट बाहिर आउँछ है। ठ्याक्क के हुन्छ? दिशाबाट बाहिर आउँछ। सो हेर्नुहोस् है, पहिला त हामीलाई कोसँग सरोकार छ भन्दाखेरि मान्छेसँग है। यहाँ सुन्नुहोस् है, हिजो अस्ति मैले के गर्दै थिएँ भन्दाखेरि यो मान्छेले के खान्छबाट सुरुवात गर्दै थिएँ है। तर आज चाहिँ म उल्टो गर्छु है अलिकति, आज चाहिँ म अलि उल्टो गर्छु है। यहाँ हेर्नुहोस् है, यो मान्छेले दिशा गर्यो है, यो मान्छेले के गर्यो रे? दिशा गर्यो। अब दिशामा के होला रे? दिशामा के होला? भेरी सिम्पल है, अन्डाहरू होला है। कसको अन्डा होला? अहिले हामी के कुरा गर्दैछौँ? ए ड्युडोनेलीको है, मतलब एन्साइक्लोस्टोमाको है। एन्साइक्लोस्टोमा ड्युडोनेलीको कुरा गर्दैछु। सो मैले एन्साइक्लोस्टोमा मात्र भन्छु ल अबदेखि। सो हेर्नुहोस्, कसको एग्स छ यहाँ? एन्साइक्लोस्टोमाको ड्युडेनल छ। अब तिमीहरूलाई थाहा छ यो अन्डा केमा चेन्ज हुन्छ रे? यो अन्डा केमा चेन्ज हुन्छ रे? लार्भामा चेन्ज हुन्छ। हिजो हामीले पढेको थियौँ नि, एगबाट के हुन्छ? लार्भा बन्छ, एगबाट लार्भा बन्छ, लार्भाबाट के हुन्छ? फेरि फर्दर गएर एडल्ट बन्छ। सो के बुझौँ भन्दाखेरि हामी अन्डा भयो, अन्डाबाट लार्भा बन्यो, यहाँसम्म ठिक छ है। अब सुन्नुहोस् है, जस्तै फर एन इक्जाम्पल, कोही एकजना बोल त, कोही एकजना बोल त छिटो। अरे यार, कोही एकजना छिटो बोल न। तिमीले 70 इयरको मान्छेलाई के भन्छौ, 75 इयर्सको मान्छेलाई के भन्छौ र 80 इयर्सको मान्छेलाई के भन्छौ? बच्चा भन्छौ कि जवान भन्छौ कि के भन्छौ यस्तो मान्छेहरूलाई? बुढो एडल्ट भन्छौ होइन त? 80 वर्षको मान्छेलाई एडल्ट भन्छौ है। भेरी गुड है। ल, मलाई एउटा कुरा के भन भन्दाखेरि यदि कसैको उमेर 70 छ भने तिमीले त्यसलाई पनि बुढो भन्छौ, 80 छ भने त्यसलाई पनि बुढो भन्छौ र 90 छ भने त्यसलाई पनि बुढो भन्छौ है। कुरा के आइरहेछ भन्दाखेरि हेर्नुहोस् न, यही ओल्ड एजको कति स्टेज छ, यही ओल्ड एजको डिफ्रेन्ट स्टेजेस छ नि, त्यसरी नै लार्भाको पनि डिफ्रेन्ट स्टेजेस हुन्छ है। त्यसरी नै लार्भाको पनि डिफ्रेन्ट स्टेजेस हुन्छ है। सो डिफ्रेन्ट स्टेजेस के के हो भन्दाखेरि, डिफ्रेन्ट स्टेजेस के के हो भन्दाखेरि पहिला त के हुन्छ भन्दाखेरि, पहिला त के हुन्छ भन्दाखेरि ऱ्याब्डिटिफर्म लार्भा। पहिला के हुन्छ भन्दाखेरि ऱ्याब्डिटिफर्म लार्भा। यदि तिमीहरूको याददाश्त छ भने, तिमीहरूको अलिकति याददाश्त छ भने यही ऱ्याब्डिटिफर्म लार्भाले हिजो के गराउँदै थियो भन्दाखेरि काण्ड गराउँदै थियो पुरै। तर एस्क्यारिसको केसमा के भयो रे? ऱ्याब्डिटिफर्म लार्भाले पुरै काण्ड गरायो। तर हाम्रो एन्साइक्लोस्टोमाको केसमा के हुन्छ भन्दाखेरि यो लार्भा फेरि डेभलप हुन्छ के, यो लार्भा अगाडि फेरि डेभलप्ड हुन्छ र कुन लार्भा बनिदिन्छ भन्दाखेरि इन्फेक्टिभ फिलारिफर्म लार्भा बनिदिन्छ के, इन्फेक्टिभ फिलारिफर्म लार्भा बनिदिन्छ। अब बाइचान्स इक्जाममा क्वेसन आयो कुन स्टेज छ है, मतलब कुन स्टेज इन्फेक्टिभ छ, तिम्रो अप्सनमा यदि ऱ्याब्डिटिफर्म र फिलारिफर्म छ भने तिम्रो एन्सर फिलारिफर्म हुन्छ है, तिम्रो एन्सर फिलारिफर्म हुन्छ है। सो यति चाहिँ मैले तिमीहरूलाई बुझाएँ जस्तो मलाई लाग्यो। सो यहाँ सुन्नुहोस् है, अहिलेसम्म सुन्नुहोस् है, के भयो भन्दाखेरि मान्छे खायो, दिशाबाट बाहिर आयो, अन्डाहरू बाहिर आयो, त्यसपछि लार्भा बन्यो है। कुन लार्भा बन्यो भन्दाखेरि ऱ्याब्डिटिफर्म लार्भा बन्यो है। ऱ्याब्डिटिफर्म लार्भा फेरि ग्रो गर्छ है, फेरि ग्रो गर्छ है, र के बनाउँछ भन्दाखेरि इन्फेक्टिभ फिलेरिफर्म लार्भा, मतलब हामीलाई रोग गराउन सक्ने लार्भा। त्यसको नाम के हो भन्दाखेरि फिलेरिफर्म लार्भा हो। अब सुन्नुहोस् है, यो चाहिँ हाम्रो बडीमा कसरी छिर्छ भन्दाखेरि खाएर होइन है, खाएर होइन है। यो चाहिँ कसरी छिर्छ भन्दाखेरि जब तिमीहरू खाली खुट्टा हिँडिरहेको हुन्छौ नि, जब तिमीहरू खाली खुट्टो हिँडिरहेको हुन्छौ नि, त्यतिखेर के हुन्छ भन्दाखेरि यो लार्भा ट्याक्क छिर्छ, यो लार्भा तिम्रो बडीमा ठ्याक्कै छिर्छ। अब यो तिम्रो बडीमा छिर्यो भने बेसिकली तिमी केमा हिँड्छौ होला? जहाँसम्म मलाई लाग्छ आफ्नो खुट्टाबाट हिँड्छौ है, जहाँसम्म मलाई लाग्छ खुट्टामा हिँड्छौ, हातमा हिँड्ने भए पनि केही छैन है। सो तिमी खुट्टामा हिँड्छौ, यो तिम्रो खुट्टामा ठ्याक्कै छिर्यो, यो तिम्रो खुट्टामा ठ्याक्कै छिर्यो। अब खुट्टामा छिरेपछि के हुन्छ भन्दाखेरि म एउटा कुरा भन्नुहोस् न, जस्तै एउटा रुममा छिर्नको लागि, जस्तै एउटा रुममा छिर्नको लागि तिम्रो ढोका खुलेर भित्र छिर्छौ नि त, त्यसरी नै तिम्रो बडीमा छिर्नको लागि यसले केलाई पेनिट्रेट गर्छ होला? यसले केलाई पेनिट्रेट गर्छ होला? छिट्टो है, मलाई चाहियो है एन्सर। हाम्रो बडीमा छिर्नको लागि यसले कसलाई पेनिट्रेट गर्छ होला? छिटो भन त। हाम्रो बडीमा छिर्नको लागि कसलाई पेनिट्रेट गर्न पर्यो? स्किनलाई। भेरी गुड है। ल, सो स्किनलाई यसले पेनिट्रेट गर्यो, याद राख्नु है, स्किन है, स्किन के भइरहेछ यहाँ? स्किनलाई पेनिट्रेट गर्दैछ, ठिक छ। सो स्किनलाई पेनिट्रेट गरेपछि यो हाम्रो बडीमा ठ्याक्कै छिर्यो र स्किनलाई पेनिट्रेट गरेपछि यो टिस्युहरूमा गयो र टिस्युहरूमा के हुन्छ? ब्लड सप्लाई हुन्छ। मतलब यो हाम्रो केमा गयो भन्दाखेरि सर्कुलेसनमा गयो। यो हाम्रो केमा गयो भन्दाखेरि सर्कुलेसनमा गयो। अब हाम्रो टोटल बडीको फ्लुइडहरू, हाम्रो टोटल बडीको फ्लुइडहरू सर्कुलेट भएर कहाँ जान्छ रे? कहाँ जान्छ रे? जहाँसम्म मलाई याद छ र जति एनाटोमी मैले पढेको छु, त्यसपछि त्यो कहाँ जान्छ भन्दाखेरि हाम्रो राइट साइड अफ हार्टमा जान्छ। राइट साइड भन्नाले राइट एट्रियम र राइट भेन्ट्रिकलमा जान्छ, राइट साइड अफ हार्टमा गयो। सवित्रा वान एम बोल त।
हजुर सर।
मलाई एउटा कुरा के भनिदेऊ नानी भन्दाखेरि अहिले यो कहाँ पुग्यो रे?
यो के अरे राइट साइड अफ एट्रियम अनि भेन्ट्रिकलमा।
हार्ट भेन्ट्रिकल। ल मलाई नानी के भनिदेऊ भन्दाखेरि यो हाम्रो मुटु हो भने, यो हाम्रो मुटु हो भने, केही सेकेन्ड है, यो अहिले त राइट साइडमा छ होइन त? सो राइट साइडमा छ भने यो यहाँ होला पहिला, त्यसपछि यहाँ होला, यसपछि कहाँ जान्छ?
हजुर। त्यस पछाडि राइट साइड
राइट भेन्ट्रिकल पछाडि कहाँ जान्छ?
लेफ्टमा।
राइट भेन्ट्रिकल पछि
राइट पछाडि लेफ्टमा जान्छ।
लेफ्टमा कसरी जान्छ नानी?
ए होइन, यो राइट भेन्ट्रिकल अनि राइट भेन्ट्रिकल होइन, आरटिएमबाट भेन्ट्रिकलमा आयो अनि भेन्ट्रिकलबाट त लङ्समा जान्छ नि सर, अनि लङ्सबाट फेरि उयो भएर अनि फेरि आउँछ।
हो, बस भयो है बहिनी, भयो है बहिनी, धन्यवाद।
हजुर।
तिमी त मलाई कहाँ लेफ्टमा जान्छ अहिले यार, अहिले त लङ्समा जान्छ होला नि पहिला, अहिले त लङ्समा जान्छ होला नि पहिला होइन?
हजुर।
सो लङ्समा गयो है त। सो लङ्समा गयो, मतलब हाम्रो जुन प्यारासाइट छ त्यसले के केलाई इफेक्ट गर्यो रे? पहिला त केलाई इफेक्ट गर्यो?
हार्टलाई अनि लङ्सलाई।
हार्टलाई, त्यसपछि लङ्सलाई इफेक्ट गर्यो है त।
लङ्स।
यहाँसम्म बुझाएको छ?
बुझ्या छ अब चाहिँ।
र एउटा कुरा मलाई के भनिदेऊ भन्दाखेरि लङ्ससँग के कनेक्टेड हुन्छ यहाँ? के हुन्छ यहाँ?
ट्र्याकिया।
ल, मतलब यो लङ्सबाट कहाँ गयो यो अब?
त्यो लङ्सबाट
प्यारासाइट। अँ।
यो ट्र्याकियातिर गयो नि।
ल ठिक छ। अब ट्र्याकिया भन्दा माथि के हुन्छ रे?
ट्र्याकिया भन्दा माथि त अब ट्र्याकिया भन्दा माथि त यो हाम्रो त्यो के अरे इसोफाइगसहरू हुन्छ नि सर।
फ्यारिङ्स हुन्छ। सुन सुन सुन, ओइसोफेगसमा के छ भन्दाखेरि ओइसोफेगस खाना जाने बाटो हो, त्यसलाई फुड पाइप भनिन्छ।
फ्यारिङ्स हुन्छ।
तर ट्र्याकिया भनेको हावा जाने बाटो हो, त्यसलाई विन्ड पाइप भनिन्छ है। सो यसपछि के हुन्छ भन्दाखेरि माथि फ्यारिङ्समा जान्छ है। ल, यहाँ सुन्नुहोस् है, अब एकछिन ध्यानले यो चित्र हेर्नुहोस् है, एकछिन ध्यानले यो चित्र हेर्नुहोस् है। यहाँ तिमीहरू केलाई हेर भन्दाखेरि यो लङ्स छ है तिम्रो, यो चाहिँ लङ्स भयो है। अलिकति ध्यानले हेऱ्यौ भने यो लङ्स माथि माथि गइरहेछ। यो भनेको के हो भन्दाखेरि यो ट्र्याकिया हो। यो के हो भन्दाखेरि ट्र्याकिया हो। र यो ट्याक्क पछाडिको भाग के हो भन्दाखेरि ओइसोफेगस हो है। र यो दुइटाको बिचमा यहाँ कनेक्सन छ है। सो यो कुरा यहाँ पछाडि पनि आउन सक्छ। जस्तै हिजो के भएको थियो भन्दाखेरि यो हाम्रो ठ्याक्क फ्यारिङ्सबाट फेरि हाम्रो फुड पाइपतिर आएको थियो नि, यसमा पनि त्यही हुन्छ है। फ्यारिङ्समा जान्छ। खासमा यसको लागि एनाटोमी चाहिन्छ कि तिमीहरूलाई? यहाँ सुन, फ्यारिङ्स है, फ्यारिङ्सको तिन पार्ट हुन्छ है। फ्यारिङ्सको तिन पार्ट हुन्छ कि कसैले थाहा छ के के हो? कसैले पनि थाहा छ के के हो? फ्यारिङ्सको तिनवटा पार्ट के के कसैले थाहा छ?
सर, ओरोफ्यारेन्क्स, नेजोफ्यारेन्क्स अनि ल्यारिङ्स के भन्छ नि, होइन र?
ल नानी, एन्सर थाहा भए पनि तर मैले एकदमै एकदमै गलत तरिकाले भन्यो है तिमीले एन्सर, एकदमै गलत तरिकाले है। चान्स गर त, अलिकति सुधार गर्न ट्राई गर त।
सर, आएन हौ, बिर्स्यो एनाटोमी पढेकै छैन।
होइन, एन्सर राइट छ कि तिम्रो राम्रो एन्सर राइट छ कि नानी, तिम्रो भन्ने तरिका रङ छ कि।
फ्यारेन्क्स भनेको के अरे ओरोफ्यारेन्क्स भन्थ्यो होइन र? अनि नेजो
ल भयो भयो नानी, सुन सुन सुन, मलाई एउटा कुरा के भनिदेऊ भन्दाखेरि सविताजी, हजुरको नाक माथि छ कि मुख माथि छ?
नाकमाथि, नेजोफ्यारेन्क्स।
भनेपछि पहिला के आउला?
नेजोफ्यारेन्क्स।
त्यसपछि के छ?
ओरोफ्यारेन्क्स।
माउथ छ नि त, त्यसपछि माउथलाई ओरल क्याभिटी पनि भनिन्छ, ओरोफ्यारिङ्स। र त्यसपछि के छ तल?
के अरे ल्यारिङ्गोफ्यारेन्क्स।
हो, त्यसपछि घाँटी छ नि त, घाँटीमा ट्याक्क ल्यारिङ्स हुन्छ कि, सो ल्यारिङ्गो फ्यारिङ्स। हेर्नुहोस्, यो कुरा किन आवश्यक हो भन्दाखेरि, यो कुरा चाहिँ किन आवश्यक हो भन्दाखेरि ल यहाँ हेर्नु है, अब चाहिँ ध्यानले हेर्नु है। हेर्नुहोस्, यो हजुरको नाक भयो है। नाकको पछाडिको भागलाई के भनियो रे? नेजोफेरिङ्स। नाकको पछाडि चाहिँ, त्यही भएर मैले के भने नेजोफेरिङ्स। यहाँ हेर्नुहोस् ठ्याक्कै, अब यो हजुरको मुख भयो के, माउथ भयो है। माउथको पछाडिको भागलाई मैले के भने? ओरोफेरिङ्स। माउथको मैले पछाडिको भागलाई के भने? ओरोफेरिङ्स। र यहाँ के छ रे? यहाँ के छ? ल्यारिङ्स। ल्यारिङ्सको पछाडिको भागलाई म के भन्छु? ल्यारिङ्गोफेरिङ्स है। यसमा देखाएको छैन, नो वरिज। अब हजुरले ध्यानले चाहिँ के हेरिदिनुहोस् भन्दाखेरि, ध्यानले के हेर्नुहोस् भन्दाखेरि, ओ ध्यानले हेर है, बुझ्दैन है पछि, अहिले हेर्नु कसम बुझ्दैन है पछि। हेर्नुहोस्, यो हजुरको माउथ भयो है। माउथबाट हजुरले खाना खानुभयो है। माउथबाट हजुरले खाना खानुभयो, यहाँ आयो। कुन पार्टमा आयो भन्दाखेरि यहाँ आयो है। ध्यानले हेर्नुहोस् है, यहाँ आयो है। र अब हजुरले के ध्यान दिनुहोस् भन्दाखेरि जुन यो ट्र्याकिया छ नि, ट्र्याकिया यो भने विन्ड पाइप हो है। सो विन्ड पनि यहाँ आउँदैछ, विन्ड पनि यहाँ आउँदैछ, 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 आउँदैछ र कहाँ कनेक्सन भइरहेछ फेरि? कहाँ कनेक्सन भइरहेछ? यहीँ कनेक्सन भइरहेछ। मतलब के भन्न खोज्दैछु भन्दाखेरि, मैले के भन्न खोज्दैछु भन्दाखेरि यो जुन पार्ट छ नि, यो जुन पार्ट छ नि, यो पार्ट कस्तो पार्ट हो भन्दाखेरि जहाँ हाम्रो ओरल र नेजलको कुराहरू मिक्स भइरहेको छ। ओरल र नेजल कुराहरू मिक्स भइरहेको छ। अब प्यारासाइटमा पनि के हुन्छ भन्दाखेरि, प्यारासाइटको केसमा पनि के हुन्छ भन्दाखेरि त्यो प्यारासाइट विन्ड पाइपबाट आउँछ, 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 आउँछ र पछाडि गइदिन्छ। पछाडि के छ हाम्रो? ओइसोफेगस छ। पछाडि के छ रे? ओइसोफेगस छ। ओइसोफेगस मतलब हाम्रो फुड पाइप। ओइसोफेगस मतलब हाम्रो फुड पाइप। र फुड पाइपमा छिरेपछि कहाँ गयो यो? इन्टेस्टाइनमा जान्छ। केही बुझ्या हो साथीहरू? बुझ्नु भयो हो? छिट्टो भनिदिनुहोस् है, बुझ्नुभयो कि नै?
सर, यो के भन्छ, उसबाट लङ्सबाट ट्र्याकियामा आयो, अनि ट्र्याकियाबाट अनि त्यो ओरोफ्यारिङ्समा त मिक्स भएर अनि उता ओरोफ्यारिङ्सबाट छिरेर ओसोफ्यागसतिर गयो भन्नुभएको होइन त?
हो। एक्ज्याक्टली, यहाँबाट माथि आयो र यहाँबाट यताभित्र गयो। ठिक छ, बुझाएको छ भनेपछि?
हजुर।
ल, सो हेर्नुहोस् है। सो अरूले पनि बुझ्नु भएको छ होइन? अरूले पनि बुझ्नु भएको छ है? छिटो भनिदिनुहोस्, अरूले पनि छिटो भनिदिनुहोस् त। हिजो पनि यही भएको थियो, आज पनि त्यही भइरहेछ है। हिजो पनि त्यही भएको थियो, आज पनि त्यही भइरहेछ है। स्क्यारिसमा पनि यही भयो हो। ल, ठिक छ है। सो अहिले त हजुरले 50-60% पनि बुझ्नुभयो भने अहिले म पछि फेरि फिगरमा एक्सप्लेन गर्दाखेरि बुझ्छ है त। ल, यहाँ हेर्नुहोस् है, मैले के गरेको थिएँ भन्दाखेरि ट्र्याकियाबाट के गरेँ रे? यो लङ्सबाट कहाँ आयो र ट्र्याकियामा आयो, लङ्सबाट ट्र्याकियामा आयो र ट्र्याकियाबाट के हुन्छ फेरि हाम्रो फुड पाइपमा आउँछ। ट्र्याकियाबाट फेरि फुड पाइपमा आउँछ। सो फुड पाइपमा गएपछि हाम्रो कतातिर गयो भन्दाखेरि ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब हाम्रो हर्टमा गयो। हर्ट पछि कहाँ गएको थियो रे? लङ्समा गएको थियो। र लङ्स पछि चाहिँ कहाँ गएको थियो भन्दाखेरि, र लङ्स पछि कहाँ गएको थियो भन्दाखेरि हाम्रो ठ्याक्कै ट्र्याकियामा। ट्र्याकिया पछि हाम्रो फ्यारिङ्स र फ्यारिङ्स पछि के भयो ठ्याक्कै ओइसोफेगस। ओइसोफेगसबाट फेरि कहाँ आयो भन्दाखेरि, ओइसोफेगसबाट कहाँ आयो भन्दाखेरि हाम्रो स्टोमेक अथवा स्मल इन्टेस्टाइन है। कहाँ आयो भन्दाखेरि स्मल इन्टेस्टाइनमा आयो। र यति साइकल घुम्दाखेरि यो कुन स्टेटसमा पुग्यो भन्दाखेरि म्याच्योर भयो। र म्याच्योर भएपछि यिनीहरूले के गर्छ अरे? म्याच्योर भएपछि यिनीहरूले के गर्छ अरे? छिटो भनिदिनुहोस् है मलाई। हामी पनि ठुलो भएपछि के गर्छौँ? हाम्रो जेनेरेसन कन्टिन्यू गर्छौँ नि त। त्यसरी नै यो प्यारासाइटहरू पनि ठुलो भएपछि के गर्छ अरे? एग्स दिन्छ है त। भेरी गुड है। के गर्छ अरे? एग्स दिन्छ, मतलब अन्डा। सो अन्डा दिएपछि के हुन्छ भन्दाखेरि मतलब मेरो स्मल इन्टेस्टाइनमा के छ अब? अन्डै अन्डा छ, अन्डै अन्डा छ। र यो अन्डा अब स्मल इन्टेस्टाइनबाट कहाँ जान्छ? अब स्मल इन्टेस्टाइनबाट कहाँ जान्छ? लार्ज इन्टेस्टाइनमा। लार्ज इन्टेस्टाइनबाट हाम्रो एनसबाट स्टुलबाट माध्यम भएर बाहिर आउँछ। र हामी फेरि कहाँ गएर हग्छौँ? खेतमा गएर हग्छौँ। सो खेतमा हग्यो र खेतमा हग्यो, खेतमा स्टुल पास गरेपछि के भयो भन्दाखेरि डिजिज सर्ने चान्स भयो, डिजिज सर्ने चान्स भयो। अब धेरै ध्यानले सुन्नुहोस् है, एकचोटि ध्यानले सुन्नुहोस् है। के थियो भन्दाखेरि खेतहरूमा अन्डा आयो, खेतहरूमा यसको अन्डा थियो। अनि अन्डा पछि के आउँछ? लार्भा आउँछ। लार्भाको के नाम रहेछ भन्दाखेरि पहिला ऱ्याब्डिटिफर्म लार्भा। यो लार्भा ठुलो हुन्छ है, र ठुलो भएपछि यसमा कति तागत आउँछ भन्दाखेरि यसले हाम्रो शरीरलाई एफेक्ट गर्न सक्छ, यसले हाम्रो शरीरलाई इफेक्ट गर्न सक्छ। वा हाम्रो शरीरलाई इफेक्ट कसरी गर्छ भन्दाखेरि हाम्रो ठ्याक्क स्किनलाई पेनिट्रेट गर्छ के, स्किनलाई ब्रेक गरेर भित्र छिर्छ, स्किनलाई ब्रेक गरेर भित्र छिर्छ। भित्र छिरेपछि त्यो कहाँ गयो भन्दाखेरि, कहाँ गयो भन्दाखेरि सर्कुलेसनमा गयो। सर्कुलेसन भन्नाले कहाँ गयो भन्दाखेरि हाम्रो हर्टतिर गयो, हर्टको पनि राइट साइडमा गयो र राइट साइडले ब्लड कहाँ फाल्छ भन्दाखेरि लङ्समा फाल्छ। र त्यो लङ्सबाट त्यो के भयो भन्दाखेरि ट्र्याकियातिर गयो, त्यसपछि फेरिङ्सतिर गयो। मैले तिमीहरूलाई फेरिङ्सको कहानी भनि नै हालेँ। फेरिङ्समा के हुन्छ रे? फेरिङ्समा के हुन्छ रे? कमन पार्ट हुन्छ र यो कमन पार्टबाट ट्र्याकियाबाट ओइसोफेगसतिर गयो र ओइसोफेगसमा गएपछि हाम्रो खानाको बाटोमा गयो, मतलब स्मल इन्टेस्टाइनतिर गयो। त्यहाँ त्यो ठुलो ठुलो भएर गयो, त्यसपछि त्यसले अन्डा दिन्छ। त्यो अन्डा फेरि लार्ज इन्टेस्टाइन हुँदै एनसबाट बाहिर आउँछ र फेरि फेरि यही साइकल कन्टिन्यू भइरहेको हुन्छ। स्टुल हुन्छ, स्टुलमा फेरि एग्स आउट, मतलब मैले यहाँ फेरि पुगाएँ। ल, एकचोटि यो चित्र हेर्नुहोस्, केही पनि नबुझेको छ अथवा केही अझै बुझ्न मन लागेको छ भने भन्नुहोस्। ल है त, छिट्टो हेर्नुहोस्। बुझा छैन भने बुझा छैन भन्नुहोस्, बुझेको छ भने बुझेको छ भन्नुहोस्, अगाडि बढ्दा हुन्छ सर भन्दा हुन्छ है, अगाडि जाँदा हुन्छ भनेर भन्दा हुन्छ है त। ल, छिट्टो मलाई भनिदिनुहोस् है त, के गर्न पर्यो छिट्टो भनिदिनु पर्यो है त हजुरहरूले। बुझेको छ कि नै छिट्टो भन्नुहोस् है। प्रोले पनि भन्नु है, सबैले भन्नु है, सबैले भन्नु है छिट्टो। ल, यति भनेपछि अगाडि बढ्छु है त म। ल, अब तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो कुन कुन बडीको पार्ट एफेक्ट भइरहेछ है। पहिला त खुट्टाबाट छिर्यो, त्यसपछि हाम्रो हर्ट पनि इन्भल्भ भइरहेछ, त्यसपछि हाम्रो लङ्स पनि इन्भल्भ भएको छ। ल, अब मलाई के भनिदिनुहोस् भन्दाखेरि यसमा क्लिनिकल फिचरहरू के के देखिन्छ होला, मतलब लक्षणहरू के के देखिन्छ होला अथवा सिम्टम्सहरू के के देखिन्छ होला है त। हजुरले आफ्नो बुद्धिले अब यसले कुन कुन सिस्टमलाई एफेक्ट गर्दैछ त्यही अनुसार मलाई भनिदिनुहोस् न, के के चाहिँ सिम्टम्स देखिन्छ होला। ल है, मैले तिमीहरूको एन्सर पढेँ है, मैले तिमीहरूको एन्सर पढेँ। मैले जे जे खोजिरहेको थिएँ त्यो त्यो चाहिँ आएको छैन है। मैले खोजेको चाहिँ खासै चाहिँ आएको छैन है। ल यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है। हेर्नुहोस्, हाम्रो पेटलाई एफेक्ट गर्दैछ भने, हाम्रो जिआइटीलाई एफेक्ट गर्दैछ भने, मतलब हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमलाई इन्भल्भ गर्दैछ भने तिन चारवटा कुरा त देखिन्छ देखिन्छ है। एब्डोमिनल पेन देखिन्छ देखिन्छ, त्यसपछि नजिया देखिहाल्यो, भोमिटिङ देखि नै हाल्यो, डायरिया देखि नै हाल्छ है। यसमा केही समस्या भएन है। तर भाइ बहिनी हो, इक्जाममा नम्बर चाहिन्छ भने, तिमीहरूलाई इक्जाममा नम्बर चाहिन्छ भने यसरी लेख्ने होइन है।
यसरी लेख्ने होइन है। तिमीले फर्स्टमै के लेख्नुपर्छ भन्दाखेरि यसले हाम्रो एनेमिया कज गराउँछ के। यसले हाम्रो के कज गराउँछ भन्दाखेरि एनेमिया कज गराउन पर्छ। तिमीले यो लाइन लेखेन भने नम्बर नै पाउँदैनौ है। Very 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 important है। अझै तिमीलाई राम्रो लेख्न मन लाग्छ भने के लेख्देऊ भन्दाखेरि आइरन डेफिसियन्सी एनेमिया हुन्छ, आइरन डिफिसियन्सी एनेमिया हुन्छ। अब तिमीहरूलाई लाग्ला सर यो एनेमिया चाहिँ किन भइरहेछ है, तिमीहरूलाई लाग्ला सर यो एनेमिया किन भइरहेछ भन्दाखेरि, किन भइरह भन्दाखेरि जुन यो एन्साइक्लोस्टोमा ड्युडिनेल छ नि, जुन यो एन्साइक्लोस्टोमा ड्युडिनेल छ नि, त्यसले एक दिनमा तिम्रो बडीबाट 0.15देखि 0.2 ml blood खान्छ के। 0.15देखि 0.2 ml blood खान सक्छ। अब तिमीहरूले भन्लाउ सर जाबो यति खाएर के भयो त, जाबो यति खाएर के भयो त? अरे यार एन्साइक्लोस्टोमा ड्युडिनेल एउटा मात्र छैन नि तिम्रो शरीरमा, तिम्रो शरीरमा त धेरै छ नि। सो सबैले थोरै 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 खाँदै गयो भने पनि, सबैले थोरै थोरै खाँदै गयो भने पनि धेरै भएर जान्छ कि, धेरै भएर जान्छ कि। सुन्नुहोस् है, सबैभन्दा पहिला तिमीले यो के बुझ भन्दाखेरि यो चाहिँ लेख्नै पर्छ है। र तिमीहरूले इक्जाममा चाहिँ कसरी लेख्देऊ भन्दाखेरि, इक्जाममा चाहिँ कसरी लेख्देऊ भन्दाखेरि यसरी है त। तिमी एउटा कुरा के बुझ भन्दाखेरि होइन, जब त्यो लार्भा तिम्रो बडीमा छिर्छ नि, त्यसले के गराउँछ पहिला एक त इचिङ गराउँछ कि। के गराउँछ रे? इचिङ। इचिङ भनेको के हो भन्दाखेरि ट्याक्कै त्यो के भन्छ यार, इचिङ भनेको ट्याक्क चिलाउने के, चिलाउने के। कस्तो हुन्छ भन्दाखेरि इचिङ हुन्छ, एकदमै इन्टेन्स इचिङ हुन्छ है, खतरावाला इचिङ हुन्छ है। र तिमीहरूले याद गरेका छौ कि नै, तिमीहरूले याद गरेका छौ कि नै, तिम्रो बडीमा यदि कुनै पनि कमिला समिला चलिरहेछ भने, कुनै पनि कमिला समिला चलिरह भने तिम्रो एउटा फिलिङ जस्तो एउटा फिलिङ आउँछ कि मेरो बडीमा केही हिँडिरहेछ है, मेरो बडीमा केही हिँडिरहेछ है, अथवा एउटा लामखुट्टे नै चलिरह भने केही न केही भइरहेछ भने तिमीलाई ट्याक्क फिल हुन्छ कि हो। सो यो लार्भा पनि छिर्दाखेरि तिमीलाई फिलिङ आउँछ कि एउटा कस्तो फिलिङ आउँछ भन्दाखेरि केही कुरा हिँडिरहेछ है मेरो बडीमा, ठ्याक्कै क्रिपिङ इरप्सन भनिन्छ है त्यसलाई। यो याद नगरे पनि भयो, यो याद नगरे पनि भयो, तर के चाहिँ बुझ भन्दाखेरि तिमीलाई एउटा फिलिङ चाहिँ आउँछ है। र यहाँ सुन्नुहोस् है, तिमीहरूलाई याद छ भने यसले हाम्रो लङ्सलाई पनि एफेक्ट गरेको थियो, यसले हाम्रो हार्टलाई पनि एफेक्ट गरेको थियो। लङ्समा यसले निमोनिया पनि गराउन सक्छ है, निमोनिया पनि गराउन सक्छ है। निमोनिया भन्दा पनि निमोनाइटिस गराउँछ होइन खासमा, निमोनाइटिस पनि गराउन सक्छ है। र यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, र हार्टमा यसले अझै खतरा गर्न सक्छ कि, हार्टमा यसले अझै खतरा गर्न सक्छ कि, के गर्न सक्छ भन्दाखेरि तिम्रो मुटु नै फेलियर गराउन सक्छ कि, कार्डियक फेलियर गराउन सक्छ है। र जब तिम्रो ब्लड इफेक्ट हुन्छ भने तिमी के बुझ भन्दाखेरि इडिमा पनि देखिने हाई चान्स हुन्छ है, इडिमा पनि देखिने हाई चान्स हुन्छ है। सो यो कुराहरू तिमीले लेखिदियौ भने अलिकति नम्बर आउने चान्स बढ्छ है। र सबैभन्दा मेन, सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि हाम्रो iron deficiency anaemia, iron deficiency anaemia। यहाँसम्म ठिक छ भाइ बहिनी हो? यहाँसम्म ठिक छ? अनि तिम्रो खुट्टाबाट छिरिरहेछ नि यार, खुट्टाबाट छिर्यो भने कहाँ कहाँ, जस्तो तिमीलाई एउटा लामखुट्टेले टोक्यो भने, लामखुट्टेले टोक्यो भने तिमीलाई कहाँ चिलाउँछ? टोकेको ठाउँमा चिलाउँछ होला नि, कहाँ एनएसमा चिलाउँछ त? जहाँ टोकिरहेछ त्यहाँ चिलाउँछ होला नि, होइन र? हो ल। सो अब यहाँ हेर्नुहोस् है, अब यति बुझेपछि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अलिकति अब अगाडि बढौँ है। अगाडि बढ्दाखेरि फेरि हामीले के गर्न पर्छ, यसको डायग्नोसिस गर्न पर्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि यसको डायग्नोसिस गर्नुपर्छ। र यसको डायग्नोसिस पनि केही नयाँ कुरा छैन है यसमा। त्यही हामीले स्याम्पल कलेक्ट गर्छौँ। स्याम्पलमा के गर्छौँ भन्दाखेरि अन्डाको डेमोन्स्ट्रेसन गराउन सक्छौँ। त्यसपछि हामीले स्टुलमा त के के हुनसक्छ? त्यसको एग पनि भेटिन सक्छ, लार्भा पनि भेटिन सक्छ, एडल्ट पनि भेटिन सक्छ, त्यही त हो नि। स्टुललाई हामीले कल्चर गर्न सक्छौँ, हामीले ब्लडको एक्जामिनेसन गर्न सक्छौँ, त्यसपछि स्टुल इक्जामिनेसनहरू। अनि हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि चेस्टको इक्जाम, मतलब लङ्सको पनि इक्जामिनेसन गर्न सक्छौँ कि, किनभने यसले लङ्सलाई पनि इफेक्ट गर्छ नि त, किनभने यसले लङ्सलाई पनि इफेक्ट गर्छ नि त। मलाई एउटा कुरा भनिदेऊ न, हाम्रो ब्लडमा के को लेभल बढेको आउला? हाम्रो ब्लडमा के को लेभल बढेको आउला र के को लेभल घटेको आउला? तिमीहरूको दिमागमा यति चाहिँ आउनुपर्छ है, हाम्रो ब्लडमा कुन कुरा बढेको आउँछ र कुन कुरा घटेको आउँछ होला तिमीहरूको अहिलेसम्म बुझाइअनुसार? ल छिट्टो है, छिट्टो है त। हजुरहरूको दिमाग अनुसार, हजुरहरूको बुझाइ अनुसार हजुरहरूलाई के लाग्छ, के कुरा चाहिँ बढेको आउला र के कुरा चाहिँ घटेको आउला? भेरी गुड है त, भेरी गुड है त। डब्लुबिसी भन्दा पनि के भन भन्दाखेरि तिम्रो इओसिनोफिल्स चाहिँ हाई आउँछ है, इओसिनोफिल्स चाहिँ हाई आउँछ के। मलाई यो भनिदिनुहोस् न, किन चाहिँ इओसिनोफिल हाई आउँछ रे? किन इओसिनोफिल हाई आउँछ होला? त्यसको लजिक के रे? किन हाई इओसिनोफिल हाई आउँछ रे? एलर्जी? हेत्तेरी, एलर्जी होइन नि। र के घटेर आउँछ भन्दाखेरि तिम्रो हिमोग्लोबिन है, तिम्रो हिमोग्लोबिन के हुन्छ भन्दा घटेर आउँछ। हिमोग्लोबिन भन, आरबिसी भन तिम्रो, किनभने इन जेनरल ब्लडै लस छ नि त। गुड है त। प्यारासाइटिक इन्फेक्सन भएर है, प्यारासाइटिक इन्फेक्सनमा के हुन्छ भन्दाखेरि, प्यारासाइटिक इन्फेक्सनमा इन जेनरली के हुन्छ भन्दाखेरि हाम्रो इओसिनोफिल्सको लेभलहरू बढेको हुन्छ। भेरी गुड है त। ल, अब हामीले यति गफ गाफ गरेपछि हामी केमा जान सक्छौँ भन्दाखेरि पहिला यसको म ट्रिटमेन्ट थोरै थोरै भनिहाल्छु है, त्यसपछि प्रिभेन्सनमा जाम्ला है। यसको म ट्रिटमेन्ट गरिहाल्छु है। ल, यसको ट्रिटमेन्टमा एउटा विशेष कुरा छ है, यसको ट्रिटमेन्टमा एउटा विशेष कुरा छ है, सुन्नुहोस् है। यसको ट्रिटमेन्ट पनि हिजो गरे जस्तै अल्बेन्डाजोल र अर्को के छ, मिबेन्डाजोल है त। एउटा के छ भन्दाखेरि अल्बेन्डाजोल, अर्को के छ भन्दाखेरि मिबेन्डाजोल। सेम हिजोवालै डोज है, हिजोवालै डोज है, 400 मिलिग्राम ठ्याक्क सिङ्गल डोज है त। र यो दियो भने 100 मिलिग्राम है त फर 3 डेज हो। तर मलाई यो दुइटा चाहिँदैन है। यसमा हेर्नुहोस् है, अल्बेन्डाजोल मिबेन्डाजोल लेखे पनि भयो, तर योभन्दा पनि इम्पोर्टेन्ट हजुरले यसमा के दिनुहुन्छ अर्को? योभन्दा पनि इम्पोर्टेन्ट हजुरले तेस्रो कुरा के दिनुहुन्छ छिटो भनिदिनु मलाई। योभन्दा पनि इम्पोर्टेन्ट हजुरले तेस्रो कुरा के दिनुहुन्छ? हजुरको दिमागमा आउनुपर्छ यो कुरा, हजुरको दिमागमा चाहिँ यो कुरा आउनुपर्छ है। औषधिको साथमा हामीले के पनि दिन्छौँ? आशा बहिनी बोल्न मिल्छ? आशा, ASHA।
Yes sir.
नानी तिमीले एन्सर के देऊ?
Folic acid.
ल ठिक छ, तिमीलाई किन लाग्यो नानी कि फोलिक एसिड दिनुपर्छ होला?
त्यो कहिलेकाहीँ त्यो के अरे ब्लड एक्जामिनेसन गर्दाखेरि त्यो एचबीहरू कम भयो भने।
अह। अह।
त्यति मात्रै हो मेरो लजिक चाहिँ।
सुन सुन है, जब तिम्रो हिमोग्लोबिनहरू कम भइरहेछ होइन, त्यसको बेला त्यति बेला मतलब के भन्छ त्यसलाई फोलिक एसिड दिनुपर्छ भन्ने छैन कि। एनिमियाको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ है। के हुन्छ अरे? एनिमियाको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ। फोलिक एसिड हामी कुन एनिमियामा दिन्छौँ रे? फोलिक, तिमीहरूले एन्सर लेख्दा पनि हुन्छ है, तिमीहरूले अरूहरूले पनि एन्सर लेख्दा हुन्छ है। हामीले फोलिक एसिड चाहिँ कुन एनिमियामा दिन्छौँ छिटो भन्नुहोस् त मलाई। एनिमियाको टाइपहरू हुन्छ है, हामीले एउटा पर्टिकुलर टाइपमा चाहिँ दिन्छौँ है।
ल सुन्नुहोस् है, म भनिदिन्छु है। भिटामिन बी 12को जब डेफिसियन्सी हुन्छ नि, भिटामिन बी 12को जब डेफिसियन्सी हुन्छ नि, त्यतिखेर हामीले के भन्छौँ भन्दाखेरि मेगालोब्लास्टिक एनेमिया भन्छौँ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि मेगालोब्लास्टिक एनेमिया भन्छौँ। मेगालोब्लास्टिक एनेमियामा के हुन सक्छ भन्दाखेरि फोलिक एसिड पनि कम हुन सक्छ र भिटामिन बी 12 पनि कम हुन सक्छ। मलाई यो भनिदिनुहोस् न, भिटामिन बी 12 चाहिँ कस्तो मान्छेहरूमा कमी हुन्छ रे? भिटामिन बी 12 चाहिँ कस्तो मान्छेहरूमा कमी हुन्छ रे? जसले भने पनि हुन्छ है।
भेजिटेरियनहरूमा।
ल गुड है त नानी, भेजिटेरियनमा। तर मलाई नानी यो भनिदेऊ न, यसमा एनिमियाको कारण के छ रे? यसमा एनिमियाको कारण के छ रे? हाम्रो एन्साइक्लोस्टोमा ड्युडेनालमा एनिमिया हुनुको कारण के छ? आशा बहिनी। खोइ आशा बहिनी हरायो त। आशा बहिनी छिटो बोल न, हाम्रो यो केसमा एनिमिया हुने कारण के छ रे?
Yes sir.
हाम्रो यो केसमा एनिमिया हुने कारण के छ रे?
त्यो हुकआमले के अरे, त्यो के भन्छ, ब्लड चुस्ने भएको कारणले।
हो, र यहाँ के को कमी भइरहेछ मेन?
आइरन।
हो, सो आइरनको कमी भइरहेछ भने तिमी के दिन्छौ?
आइरनको कमी भइरहेछ भने आइरन।
अनि त्यही त, त्यही भएर आइरन दिने हो कि यो एनिमियामा के दिने? आइरन दिने हो।
आइरन।
फोलिक एसिडतिर जाने होइन। तर यदि बाई चेक चान्स कोही भेजिटेरियन मान्छे आयो तिम्रो नि त्यो प्रब्लम लिएर आइरहेछ भने त्यो एनिमियामा चाहिँ तिमी आँखा चिम्लेर फोलिक एसिड दिन सक्छौ है। त्यो केसमा तिमी आँखा चिम्लेर के दिन सक्छौ रे? फोलिक एसिड दिन सक्छौ। आशा बहिनी, बुझ्या हो कुराकानी?
Yes sir.
ल, अब हामी कहाँ जाउँ भन्दाखेरि म्यानेजमेन्टमा है। ल मलाई यो भनिदिनुहोस् न, अब चाहिँ हामी म्यानेजमेन्ट चाहिँ कसरी गर्छौँ होला? म्यानेजमेन्टको लजिक के होला? छिटो भनिदिनुहोस् है त मलाई। अब धेरै होइन, तिन चारवटा पोइन्ट गरौँ न। ल है त, छिटो छिटो भन्नुहोस् त, हामीले यो कुरा चाहिँ प्रिभेन्ट गर्न, म्यानेजमेन्ट गर्न कसरी कसरी गर्न सक्छौँ? र छिट्टो, यत्रो लाइफ साइकल पढेपछि त दिमागमा केही न केही त आउनुपर्छ है, केही न केही त आउनुपर्छ है। आज पनि चप्पल लाउँदाखेरि हुँदैन, जुत्तै लाउनु पर्छ हो। ल यहाँ लेखेँ है त मैले, जुत्ता चप्पल नलेख है, जुत्ता चप्पल चाहिँ नलेख। के चाहिँ लेखिदेऊ भन्दाखेरि फुटवेयर लेखिदेऊ न। फुटवेयर हामीले लाउनु पर्छ। सिम्पली भन्नु पर्दाखेरि हामीले फुटवेयर्सहरू लाएको हुनपर्छ, ताकि direct skin contact नहोस् भनेर, डाइरेक्ट स्किन कन्ट्याक्ट नहोस् भनेर। एक अर्को कुरा के छ भन्दाखेरि मलाई के पनि भनिदिनुहोस् भन्दाखेरि कस्तो मान्छेमा यो देखिन्छ होला, कस्तो मान्छेमा यो देखिन्छ होला, त्यो पनि भनिदिनुहोस् न मलाई, कस्तो मान्छेमा देखिन्छ होला? लाइक कामहरू कस्तो कस्तो टाइप अफ मान्छेहरूमा देखिन्छ होला? अब यसको एन्सर के भन्न खोज्दैछु भन्दाखेरि जस्तो फर एन इक्जाम्पल ल बुझिसक्यो तिमीहरूले, भेरी गुड है। के चाहिँ इक्जाम्पल दिन आँटेको थिएँ यार म? ल जस्तै मोटो मान्छेहरूमा डायबिटिजहरूको चान्स बढी हुन्छ नि त, अथवा हाइपरटेन्सनहरूको हो, मोस्टली फार्मर मेबी। तर किन फार्मर, फार्मरमा किन चान्स बढी हुन्छ? सकुन बहिनी बोल्न मिल्छ? सकुन बहिनी बोल्न मिल्छ? नानी किन चाहिँ फार्मर्सहरूमा बढी देखिन्छ होला?
डाइरेक्ट सोइलको कन्ट्याक्टमा आउने भएर।
त्यो त हो, तर अझै राम्रो भन न अलिकति।
उहाँहरू चाहिँ अब यस्तो खाली खुट्टा हिँड्नुहुन्छ अनि फिल्डमा त्यो खाली खुट्टा काम गर्नुपर्ने, उहाँहरूको त्यो कन्डिसन नै त्यस्तै भएर।
हो, गुड है त, भेरी गुड है त। ल यहाँ हेर्नुहोस् है, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि खाली खुट्टा त हिँड्नुहुन्छ हुन्छ, तिमीले याद गरेका छौ भने त्यो औषधिहरू छर्किँदा पनि हातमा केही ग्लोभ्स लाइन लाउनुहुन्न है, त्यही हातले ट्याक्क मिक्स गर्नुहुन्छ र त्यही हातले छर्न खोज्नुहुन्छ के। त्यही हातले उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि तलको ग्राउन्डको त्यो पनि टिप्नुहुन्छ, त्यही हातले लाइक त्यो प्रपर ह्यान्ड वासिङहरू नगरेर कन्ट्याक्ट चाहिँ बढी हुन्छ कि उहाँको। र खुट्टाबाट मात्र छिर्न सक्छ भन्ने होइन है, कमनली के हुन्छ भन्दाखेरि खाली खुट्टाबाट छिर्छ है। कमनली के हुन्छ भन्दाखेरि खाली खुट्टाबाट छिर्छ है, तर त्यहीँबाट मात्र छिर्न सक्छ भन्ने त्यस्तो केही कुरा छैन है। सो त्यो सिन इन फार्मर्स है, फार्मर्स है मोस्ट कमनली। ल यति भन्दा एउटा फुटवेयर हामीले लायो है। र हेर्नुहोस् न, सबैभन्दा मेन प्रब्लम के थियो भन्दाखेरि दिशाको के। सो टोयलेट अथवा हाम्रो सिवेजको प्रपर डिस्पोजल है, प्रपर डिस्पोजल एन्ड युज पनि भनौँ न। र त्यसपछि अर्को हामीले जहाँ पनि लेख्न सक्छौँ के भन्दाखेरि स्यानिटेसन, त्यसपछि हाइजिन, यो कुरा त हामीले जहाँ पनि लेख्न सक्छौँ है। र पर्सनल मात्र होइन, एन्भाइरोमेन्टल हाइजिन पनि लेखिदिनुहोस् है। पर्सनल मात्र होइन, एन्भाइरोमेन्टल हाइजिन पनि लेखिदिनुहोस्। त्यसपछि अर्को पोइन्ट के होला छिटो भनिदिनुहोस् न। त्यसपछि अर्को पोइन्ट के के होला छिटो भनिदिनुहोस् न। तिमीहरूलाई याद होस् भनेर यति मैले सोच्न लागिरहेको छु है। अब तिमीहरू सोचिरहेको छैनौ भने तिमीहरूको लस हो है त यो। तिमीहरूको सोचिरहेको छैनौ भने तिमीहरूको लस हो यो। ह्यान्ड वासिङ त भइ नै हाल्यो, त्यो त पर्सनल हाइजिन सेनिटेसनमा आइहाल्यो नि नानी, आएन त? गुड है। एउटा अब के छ अवेरनेस, अर्को हेल्थ एजुकेसन, अर्को हामीले हेल्दी हेबिट्सहरू प्रमोट गर्नुपर्छ, ज्ञान दिनुपर्छ, एजुकेट गर्नुपर्छ, यस्तो कुरा त भइ नै हाल्छ। र अर्को एउटा कुरा के पनि छ भन्दाखेरि डिजिज मान्छेको डिजिज जो जसलाई रोगहरू लागेको छ नि त्यसलाई सक्दो छिटो हामीले निको पार्न खोज्ने, सक्दो छिटो निको पार्न खोज्ने र कन्ट्रोल गर्न खोज्ने हो। हामीले ड्रग एडमिनिस्ट्रेसनहरू मजाले गराउनु पर्छ, मासमा गरायो भने यसको सर्ने चान्स कम हुन्छ है त। ल यति भन्दै एकचोटि चाहिँ म लास्टमा त्यो सिडिसीकोबाट ठ्याक्क गरिहाल्छु है। ल यहाँ सुन्नुहोस् है, सबैले प्रायः अहिलेसम्म बुझिसक्नुभयो होला। अहिलेसम्म मैले के अनुमान माने भन्दाखेरि सबैले बुझिसक्नुभयो होला, तर बुझ्नु भएको छैन भने हजुरको लास्ट चान्स चाहिँ यही छ है। आजको लागि चाहिँ हजुरको लास्ट चान्स यही छ, नभए रेकर्डिङ हेरेर बुझ्न सक्नुहुन्छ है। हजुरको लास्ट चान्स यही छ, नभए हजुर रेकर्डिङ हेरेर पनि बुझ्न सक्नुहुन्छ है त। सो अब चाहिँ लास्ट टाइम छ, अब चाहिँ ध्यानले देखाएर हेर्नुहोस् है, अब चाहिँ ध्यानले हेर्नुहोस् है, एकदम ध्यान है। यहाँ हेर्नुहोस् है, के भयो भन्दाखेरि यहाँ हेर्नुहोस् है, हाम्रो ठ्याक्क बडीबाट दिशा आयो, दिशामा के आयो? एग्स इन फिसेज है। के भयो रे? एग्स इन फिसेज, मतलब दिशामा के आयो? एग्स आयो। यो एग्स के भयो? ठुलो भयो। एग्स के भयो रे? ठुलो भयो। तर ऱ्याप्टिटिफर्म लार्भा मात्र भयो है। हामीलाई चाहिने के हो अहिले भन्दाखेरि हामीलाई इन्फेक्ट गर्ने को हो भन्दाखेरि फिलारिफर्म लार्भा हो। हामीलाई एफेक्ट गर्ने को हो भन्दाखेरि फिलारिफर्म लार्भा हो। सो यो फिलारिफर्म अलिकति तिमीले ध्यानले हेऱ्यौ भने ट्याक्क हुक जस्तो देखिरहेको छैन, यो ठ्याक्कै हुक जस्तो देखिरहेको छैन त? छ है। सो हामीले यसलाई हुकवर्म भन्यौँ। अब हेर्नुहोस् न, यो हुक जस्तोले ठ्याक्कै कहाँ अट्याच गर्यो? फिल्यारिफर्म लार्भा पेनिट्रेट्स स्किन, मतलब हाम्रो स्किनभित्र चाहिँ ठ्याक्कै छिर्यो। अब स्किनभित्र छिरेपछि कहाँ गयो? हाम्रो बडीमा गयो। हाम्रो बडीको पनि कहाँ गयो? सर्कुलेसनमा गयो। हेर्नुहोस् न, हाम्रो बडीको पनि कहाँ गयो? सर्कुलेसनमा गयो। सर्कुलेसन कहाँ भइरहेको थियो? सर्कुलेसन कहाँ भइरहेको थियो? हाम्रो मुटुमा गयो। हाम्रो मुटुले ब्लड कता फाल्छ? हाम्रो मुटुले चाहिँ ब्लड कता फाल्छ?
लङ्समा फाल्छ। अब हाम्रो मुटुले लङ्समा फालेपछि, हाम्रो मुटुले लङ्समा फालेपछि त्यो प्यारासाइट पनि कहाँ पुग्यो? लङ्समा पुग्यो। त्यो प्यारासाइट पनि कहाँ पुग्यो? लङ्समा पुग्यो। अब यो लङ्सबाट ट्र्याकिया हुँदै माथि गयो र यहाँ ठ्याक्कै के थियो? दुइटैको कनेक्सन थियो। यहाँ के छ? ठ्याक्कै कनेक्सन छ। र यो कनेक्सनबाट के भइरहेछ भन्दाखेरि ठ्याक्क हाम्रो ओइसोफेगसबाट भित्र पेटमा आयो, ओइसोफेगसबाट ठ्याक्क भित्र हाम्रो पेटतिर आयो र यो पेटबाट ठ्याक्कै यतिन्जेल यत्रो साइकल घुमिन्जेल के भयो भन्दाखेरि यो म्याच्योर भयो। अब यो म्याच्योर भएपछि फेरि के गर्छ? हाम्रो जस्तै छ कि ह्युमन, तिमी पनि हेर न, पहिला के थियो? तिमी बच्चा थियौ, बच्चा भयो, त्यसपछि तिमी के भयो? एडोलेसेन्टमा गयौ, एडोलेसेन्ट पछि अलिकति एडल्ट भयौ, एडल्ट पछि तिमी पनि म्यारेजतिर जान्छौ, म्यारेज गर्छौ, अनि अल्टिमेटली के गर्छौ? तिमीले पनि बच्चा जन्माउँछौ नि त। त्यसरी नै यो पनि म्याच्योर भएपछि के भयो भन्दाखेरि अन्डा दियो। अब यस्तो छ नि त, यिनीहरूकोमा त त्यो प्रोसेस हुँदैन नि त खासै। सो यिनीहरूले के गर्छ भन्दाखेरि अन्डा दियो। अब अन्डा दियो भने तिमीहरूलाई पनि थाहा छ, खाना जस्तै अन्डा पनि स्मल इन्टेस्टाइन हुँदै लार्ज इन्टेस्टाइन भएर, स्मल इन्टेस्टाइन हुँदै लार्ज इन्टेस्टाइन भएर फेरि दिशा गर्यो। अनि दिशा फेरि के भयो भन्दाखेरि यो साइकल फेरि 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 कन्टिन्यू भयो। सो अब चाहिँ बुझेकै होला र अब बुझ्नु भएको छैन भने बिलिभ मी, हजुरलाई एकदमै गाह्रो छ यो बुझ्न। ल ल है त, हुन्छ हुन्छ, मेल फिमेल हुन्छ है, मेल फिमेल हुन्छ। तर मैले के भन्न खोजेँ भन्दाखेरि यिनीहरूको एडोलेसेन्ट त्यसपछि त्यो लफडा छैन नि त। बेसिकली यिनीहरूकोमा के छ? एग्स, अन्डा, त्यसपछि लार्भा, त्यसपछि लार्भा, त्यसपछि एडल्ट हो नि त। मैले त्यो भन्न खोजेँ कि। अरे यार, मैले मतलब यिनीहरूले बिएससी त्यो वाला लफडामा जानु परेन नि त, त्यो भन्न खोजेको हो कि। तिमीले अलिकति अर्कै बुझे जस्तो लाग्यो। ल, सो सबै साथीहरूले बुझ्नुभयो होला भनेर मैले अनुमान माने र मेरो तर्फबाट सबैलाई गुड नाइट। गुड नाइट होइन यार, पढ है, दिलीप सरको क्लास छ यार, पढ है त। सो सबैलाई thank you है त, सबैलाई thank you, धन्यवाद धैर्यका धारण गरेर सुनिदिनु भएकोमा। कसैलाई केही क्वेसन छ भने सोध्न पाउनुभयो है, कसैलाई केही क्वेसन छ भने सोध्न पाउनुभयो।
Okay, thank you so much, sir.
हस् सर, हस् सर, बाई।